नमस्ते, good morning, welcome to my YouTube channel Gebina Magar. तपाईलाई मेरो भ्लगमा स्वागत छ। आज भने म कहाँ छु? आज भने म फुपूको घरतिर छु। अनि यहाँ चाहिँ एकदमै डुम्म लाएर कुहिरो हुस्सु लागिरहेको छ कि। अनि यहाँनिर चाहिँ मैले भैँसीको लागि कुँडो पकाउँदैछु। यहाँ चाहिँ आगो ताप्दै कुँडो पकाउँदै गर्नुको मजै छुट्टै हुन्छ। अनि आगो यस्तो मजाले बलिरहेको छ। अनि मेरो बाबु पनि छेउमा बसेर, यसले चाहिँ मलाई कहिल्यै छोड्दैन, जता गए पनि मसँगै बसेर आगो तापिरहेको छ। यो पनि फाइनली हाम्रो खाजा चाहिँ आइसक्यो है। अनि ए आमा, खाजा पनि खतरा छ के फेरि। यहाँ सुक्खा रोटी, तिनटा अन्डा, कालो चिया। खै तिम्रो त्यही हुन्छ खाने बेलामा अलि लाज लाग्दैन?
म लिएर आउँछु।
पुरै हावा प्रदूषण गराउने जताततै आयो होला हौ।
आउँछ हो।
के भन्छ अरे, जान्थ्यो होला नपरेन यहाँ भैँसीको गोबर सोर्ने बस्ने हेर शान्ति।
तपाईँले एउटा गीत सुन्नु भएन? मलाई अमेरिका ए मलाई के रे ए के यो गीत के हो खासमा?
अस्ट्रेलिया ए होइन, अलिक पऱ्यो भए त यो के भन्छ अरे, उयो हुन्थेन नि, के
के हुन्थेन के रे?
अरे अलिक सुखको काम हुन्छ नि त, यो ठाउँ त पर्दैन नि।
बा धन्न तान्ने कुरा खतरा छ, हातले सोर्न परे होइन।
उसो लागेर है बाबु, हाम्रो भैँसी ब्याउँछ नि बुबु खाने ल, खानु खानुहोस् बुबु, खान्छौ बुबु,
बुबु खान्छौ रे? हामी हात दिन्छ। बुबु खान्छौ रे भैँसीको? फुपूले बुबु दिने रे भैँसी बेर।
बिन्छ अनि खाने है, भ्याउँछ अनि। ल हेर, अनि फेरि अब के गर्ने, म परेछु धेरै शान्ति जागिर खाए
जागिर खाउ रे छोटी भदिनी,
सुनिस्,
पढेर सरकारी जागिर खाउ रे, नभए यस्तै भैँसीको गोबर सोर्न पर्छ रे।
काम त त्यही हो। हेर त यस्तो खानुपर्छ बिहान बिहानै, सरकारी जागिर खायो भने खायो, नखाए गोबर खाने बिहान बिहानै।
तिमी खान्छौ?
खायो त नि हेर यहाँ यी ल हेर।
अब हेर यिनीहरू दुइटाको खतरा फाइट पर्छ फेरि बेला बेलामा।
अनि बच्चा पकाउनु छ, टाउकोमा कपाल झऱ्यो
के मान्छेको जस्तै नि कपाल झरेछ तिम्रो यहाँनिर कपाल।
मान्छेको जस्तै है।
नहान ल मलाई काली, मैले तिम्रो मासु नि खान्न, खानेहरूलाई हान, ड्याङ्की ड्याङ हानेर छुट्याइदेऊ ल।
हस् भन गाली।
यसले नि खान्छ, यसलाई नि हानिदेऊ, त्यो अर्को मोटीले नि खान्छ, त्यसलाई नि हानिदेऊ, तिम्रो मासु खान्छ यिनीहरूले।
छ्या।
के भयो काली?
देखेर नानी भन्छु है, छैन मान्छे त छैन कि उता उहाँ माथि घुम्तीमा पुगिसकेछ। अनि सुन, अनि माथि गयौँ, अनि अब त्यो मलाई एक माना हो कि आधी माना बदाम किनेको 2 तारिक खाने भनेर, अनि खायौँ चर्याम चर्याम पऱ्यो त कुनै कसले जुठो भुटेको बदाम त भन्यो नि, फेरि थुक्यौँ त्यो बदामलाई, मुखमा हालेको बदामलाई नि
घाँस खाऊ के के अरे तिमीहरू त? हेर न यिनीहरू के खोज्यो होला नि मलाई। आमा हेर्नु न यिनीहरूलाई के भएको।
माया गर्नु
मर्यो, धन्नै पाल परेन मेरो टाउको।
एउटा रहेछ धन्न
होइन काटेन होला, एकछिन त तारा तारा देख्न लाग्थ्यो, फेरि देखिन। हेर त
यहाँनिर र
यहाँ कस्तो रमाइलो देखेको नि यति तोरी नि। वाउ, गीत गाइदिनु त एउटा,
ल के भनेर, मलाई अमेरिका ए मलाई जापान पनि ए भनेर
अरू नै गाउनु न अलि।
लाग्यो। धेरै बेरमा पो सुनेर बल्ल हाँसो लाग्यो भन्छ।
के कति बेरपछि पो
कस्तो लाज लागिरहेको छ कि गीत सुनेर अझै लामो गाउँछु होला भनेको त गाउँदैन नै।
कति हरियो साग टिप्नु भयो फुपूले, अब यो पकाउने रे।
जराबाट नानी, जराबाट त्यसरी माथि माथि टिप्यो भने त पलाउँदै पलाउन नानी। जराबाटै टिपेको छु। होइन नि, त्यहाँबाट अझै तलबाट तल हो त्यहाँ। ल ओ दिदी, हजुर खानु खाना खाइयो है, दामी छ है।
वाउ, तर पात खाइदिएछ क्या।
खायौँ खाएन दिदी, खाजा खायौँ भर्खरै अघि।
रोटी बनाएर तन्ने अहिले नखाने नि
केले खाएछ ओइ बन्दा। यो बन्दा कहिले टिप्ने हो?
हामीलाई कसैले पठाइदियो भएको
खाना काट्नु भयो छैन दिदी, त्यस्तो फलेको छैन।
बन्दा सानो सानो। ओइ त्यहाँ काउली पनि कति राम्रो भइरहेछ। आज सब काटेर जानुपर्छ।
काउली र पर्काउली फल्यो दिदी, फलेन कि बन्डा फलेन।
कसैले
लाइकको
लाने
यो यस्तो फुस्कियो कि
त्यो लोभी भाइ कति लोभी हो, एक्लै खा।
नजिस्का भई
आँखा कति रात आउन् के।
होइन, लाउरे ट्रेनिङ गर्छ त, ट्रेनिङ त यता हुँदै त। स्याबास। कति धेरै बाँदरहरू क्या यो जङ्गलमा, बिचरा खाना नपाएर त होला नि है। यो जङ्गलमा नि अब फलफुल सलफुल केही हुन्थ्यो भने बिचरा कति खान्थ्यो होला नि, केही छैन जङ्गलमा। अनि जहाँ जहाँ घर देखेछ त्यहीँ त्यहीँ आउँछन् घेरा मार्नलाई। अनि मलाई चाहिँ सबैले यहाँ लहर्दैछन् क्या, मलाई चाहिँ कस्तो माया लाग्छ, तिनीहरू कति भोकै होला कि। एउटाले त छाती पिट्दै त्यो केराको बोक्रा खाइरहेको थियो। त्यही हामी चाहिँ अब बिस्कुट किन्न गइरहेको छौँ है। साथीहरू, हामीले चाहिँ 1000 रुपियाँको बिस्कुट लिएर आयौँ नजिकैको गाउँको पसलबाट। अनि हामीले चाहिँ 10 रुपियाँको चुइगम खायौँ।
मम्मी खाइ, मम्मी खाइ, मम्मी मम्मी खाइ, मम्मी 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 खाइ, आपी मम्मी खाइ, मम्मी खाइ, बाबु खै, मम्मी मम्मी कता गएछन्? मम्मी खाइ। आची
ओए किन छोडेर गइदिस् त मलाई? पहिला खाए मैले तिमीले देखेको थिएनौ?
अझ मैले त नदेखेको तपाईँलाई। अझ म त खदा गएछन्, मैले यता यता हेर्दै थिएँ, त्यसले देखेको है।
देखेनौ तिमीले? जहाँ गए पनि खोजेर सुँगेर भेटाइदिन्छ त।
एकदम जति दिन लागोस् है।
हेर त। हजुर
के पो माथिको केरा
बाँदरले खायो।
मैले अहिले केरा लिएर आफै त भित्र हेर्न काँचो केरा भित्र लैजाऊ नानी, भित्र लैजाऊ भने बालेर काँचो केरा बोकेर घिसार्छन्, भित्र लैजाऊ त पाकेको केरा छैन, के को काँचो केरा घिसार्नुहुन्छ भने बाबुलाई
खायो बाँदरले।
तिनीहरूले खान्छ जस्तो लागेन, यत्रो ठुल्ठुलो केरा, त्यही भएर तिनीहरूलाई दिएँ।
बोकेर पछाडि
होइन,
यत्रो केरा हुन्छ
1000 रुपियाँको बिस्कुट
बाँदर कहाँ पुग्छ कि त्यसलाई बाँदरले
छैन?
आएको बेलामा दिनु न। ऊ बाँदरले त बिचरा बाँदरहरू जङ्गलमा नि केही छैन, के खानु त, भोकै हुन्छन् होला। अनि आयो।
दुई तिन ताल त खायो अघि केरा, छाती ठुर्दै खाँदै थिएँ,
खायो छाती छुट्दै
खायो छाती ठुर्दै
आफूले छाती छुट्दै खायो रे।
खायो त नि।
तर यहाँ उयो गर्न आउने मान्छेले दिनकै दिनुपर्ने क्या नि, सबै यो मर्निङ वाक गर्न आउनेहरूले उठाएर बाँदरको लागि खनेर क्या खर्च भनेर एउटा त्यो डिब्बा बनाउने अनि उठाएर हालिदिने कि त्यहाँ।
दिन्छन्।
हाल्दैन नि।
सब कता गयो बाजे?
ए बाँदर त यता गए।
बाँदर
ढुङ्गा बोकेर आयो नि त बाजे त। के गर्ने ढुङ्गा बाजे?
बाँदर धपाएको होला नि।
कहाँ मेरो फोटो निकालेको छस् भनेको?
छैन छैन,
कहाँ लिएर जान्छ र फोटो?
सम्झना राखेको नि बाजे।
हो यो ल चाहिँ ल। अब बाबु भए ठिक्क हुन्थ्यो के अरे, म त बुढो भएँ अब।
छोरा छन् छैनन् बाजे? छोरा नाति छन् छैनन्?
ल ला बिचरा कति भोक लागेको रहेछ। कहाँ हो अर्को ठुलो बाँदर होइन, अर्को यो अनौठो खालको बाँदर छ त यहाँ। को हो यो? लुकेर हेर्ने। बाँदरलाई नधपाउ भन्दा नमान्ने कि, अनि मैले गाली गरेको हेर्नु न यहाँ लुकेर हेरिरहेछ कि, सब कुरो तासेर हेर त। राम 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 खाँदैछ पूजा। आमा नि होइन, मुद्दै खाँदै गर्छ त। अर्को बाँदरले
विवाह बन्धन हुँदाखेरि बाचा बन्धन भएको थियो। मरे पनि सँगै मरुला, बाँचे पनि सँगै बाँचुला भनेको बाचा बन्धन थियो नि। अब छोरी गयो मलाई एक्लै पारी। पिपलको छायाले स्वामीको राम छाया शीतल छायाले के गर्यो के गर्यो तिम्रो मायाले।
पुरा कपडा सपडा लाएर रेडी भइसकेको छ कि बाबु। अब म भित्र गएर लुक्छु अनि ठ्याक्कै खोलिदेऊ ल। अनि यसले कता कता खोज्दो रहेछ। थाहा पाउँछ नि, सुई कराउँछ। लुक्छु एकछिनमा छोडिदेऊ है मम्मी खै भनेर।
ल मम्मी गए।
लुक्ने होला है, कसको ठाउँमा लुक्ने होला?
खै त मम्मी अब ला छोडेर गयो।
मम्मी खै त नि बाबु, मम्मी खै त नि, मम्मी खै त नि, छोडिदिउँ दिदी, खोलिदेऊ न। खै त नि मम्मी, बाबु खै मम्मी छैनन्? ए छैनन्। खोइ आपी कता गएछन् त नि?
यता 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 यता।
ऊ यहाँ दुल्यो। उफ पालमा नि हेर्छ क्या।
है।
भेटाइदियो।
बा भेट्टाइदिएर है छारो है।
नि मेरो छोरा, को मेरो छोरीलाई को हो? आमा ल ल ल,
अझ अब त धन भइस् नि त हो नि।
कस्तो खोज्छ नि बाजे बिचरा। सब कोठा कोठा खोजेर कस्तो माया गर्छ के, यो मुख मात्रै बोल्न सक्दैन कि अब उसलाई राख्छ भनेर।
अन्धारो आयो त।
नि बाजेले कहाँ छ भने बाबु,
बाबु भन्यो है, यता यता भने।
ल ल ल। फाइनली आज चाहिँ फुपूको घर यस्तो मिठो मिठो खाना खाइयो होइन। अनि बाजे चाहिँ अलिकति रुनुभयो, फुपूको ससुरा हुनुहुन्थ्यो, उहाँको चाहिँ अब अस्ति भर्खरै बजे आमा बित्नु भएको चाहिँ कति दिन 2 हप्ता जति भयो क्या बजू बित्नु भएको चाहिँ। अनि त्यही भएर बाजे चाहिँ अझै कस्तो बजूलाई सम्झेर रुनुहुन्छ है। अनि त्यही अब फुपूसँग धेरै बस्न मन थियो कि, तर अब फेरि हाम्रो उता पनि काम छ, त्यही भएर चाहिँ अब ऊ फुपूको चाहिँ यस्तै हो है, भैँसी बाख्रा कुखुरा गर्दा गर्दै उहाँको दिन बित्छ। तर अब चाहिँ हामी जान लागेको घर। ल, मिठो मिठो खानाको लागि एकदमै धेरै धन्यवाद। अब तपाईँको बच्चा बच्ची है के के जात हो अब सम्हाल्नु, अब हेर्नु राम्रोसँग।
नि के हो त मेरो त?
अनि अब धेरै छन् छोराछोरीहरू, के गर्नु र। अनि एकदम मिठो मिठो खाना खुवाउनु भयो, त्यसको लागि एकदम धन्यवाद। अनि बाजेलाई पनि एकदम धेरै धन्यवाद, किनभने कति धेरै आशीर्वाद दिनुभयो बाजेले हामी नातिनीहरूलाई है।
धन्यवाद,
अनि बाजेको आशीर्वाद चाहिँ हामी बोकेर जाँदैछौँ।
धन्यवाद।
अनि
ल ल आज बस भनेको मान्दैनौ, फेरि भोलि उयो तेरो त्यो खुट्टाको उस नगर्ने भए त बस भनेर झन् जसरी पनि कर लाउँथेँ, फेरि खुट्टाको थेरापी गर्नु छ भनेपछि फेरि कर नगरेको मैले, उसले छुच्छ भनेर।
अब म एउटा भन्छु है, मैले चाहिँ अब नातिनीहरूलाई आज बिदा दिने भयो, घरमा जानलाई।
ल
अब म चाहिँ उता एक नम्बर सिन्धुपाल्चोक जान्छु, भोलि पर्सि थाहा छैन कुन दिन जाने हो, मैले भेट्दैन होला भनेर आज चाहिँ मेरो नाता नातिनीलाई मैले जानी नजानी एउटा मैले गल्ती गरेँ, भुल गरेँ, मैले माफी पाऊँ अनि आशीर्वाद दिएर अहिले चाहिँ बिदा दिँदैछु।
हजुर।
मेरो उहाँ युकेमा हुने मेरो नाति ज्वाइँले जर्नल कर्नेल भएर मान पाएर आउन सकोस्, पछि मलाई बुढेसकालमा पनि मलाई भेट्नु सकोस्, मेरो आशीर्वाद चाहिँ भरिपूर्ण होस्, रोग व्याधि नलागोस्, निरोगी भएर एकदम शान्ति सुरक्षा, मन शान्ति, दिल शान्ति होस्, मनुष्यको काम भरिपूर्ण होस्।
अनि केही हुन्न बाजे, केही नि हुन्न, तपाईँलाई अझै लामो अझै धेरै बाँच्नुहुन्छ।
मेरो
अनि धेरै मन सानो गर्नु हुँदैन।
मलाई
अब बजु नभए पनि अब हामी सबैजना छौँ, हाम्रो मुख हेरेर भए नि बाँच्नुपर्छ।
ल
तपाईँ भयो भने सबै नाति नतिना छोरा बुहारी छोरीहरू सब खुसी हुन्छन्। आमा नभए नि कमसेकम बाबा त छन् भनेर चित्त बुझाउने एउटा बाटो हुन्छ। त्यही भएर तपाईँले सानो मन गर्ने होइन है बाबा, मन गर्ने धेरै रुनु हुँदैन।
के गर्नु,
बुहारीले तपाईँलाई कति मजाले बाबा भन्नुहुन्छ, माया गर्नुहुन्छ।
मेरो आमा जस्तो पकाइदिन्छ, धन्यवाद होस्।
अमै नि
म पनि धेरै दिन कति दिन बाँचौँला,
त्यस्तो भन्नु हुँदैन, बाँच्नुहुन्छ नि, अझै बाँच्नुहुन्छ, अझै बाँच्नुपर्छ।
दुई दिनको जिन्दगानी आज त ढलबल ढलबल हिँड्छु, भोलि के हुन्छ थाहा छैन यो जिन्दगी।
बाबा त यत्तिकै रोको
अब यस्तो धेरै रोयो भने त मन कमजोर हुन्छ, अनि झन् धेरै रुन मन लाग्छ। अब मैले नि यो मेरो भाइ गुमाएँ, आमा गुमाएँ, मैले कसरी चित्त बुझाएको छु। संसार यस्तै छ नि त नि बुबा है। ल फेरि आशीर्वाद दिनु ल धेरै।
ल धन्यवाद, धन्यवाद। विश्वासै आयो होस्, मनुष्य त भरिपूर्ण होस्, एक जुग आयो
हस् बुबा। अब विदेशमा जो जो हुनुहुन्छ होइन, बाजेको नजिक वरिपरि अब सबैभन्दा बढी समय दिने भनेको चाहिँ यतिखेर हो कि।
मलाई।
अब पैसा भन्ने कुरा त पछि कमाइन्छ होइन, सबै चिज पछि कमाइन्छ, तर यतिखेर बाउआमाले घर बोलाउँदाखेरि तपाईँहरूको अलिकति समय भए पनि निकालेर बाउआमालाई भेट्न आउनुभयो भने पछि मरिसकेपछि भेट्न आएर के काम होइन। अहिले जिउँदो भइन्जेल हो कि भेट्ने, के खान मन लाग्छ दिने, कता घुमाउन मन लाग्छ लैजाने भनेको अहिले जिउँदो भइन्जेल हो। मरेपछि ए मेरो बाबा ए मेरो आमा भनेर त्यसको अर्थै हुँदैन। त्यही भएर जो जहाँ जे भए पनि यो सन्देशबाट के भन्न चाहन्छु भने, जो जहाँ भए पनि यतिखेर बाउआमालाई तपाईँको सहाराको आवश्यकता छ भने प्लिज है, पैसाको लोभ नगरिकन समय मिलाएर हुन्छ कि के गरेर हुन्छ कि आफ्नो बाउआमालाई समय दिनुहोस् भन्छु म चाहिँ है। अब बुहारी छ, यो बुहारीले तपाईँलाई कति माया गर्नुहुन्छ, माया गर्नु भएन भने मलाई कुरा लाउनु है सुटुक्क। ल
मलाई त बुवाले माया गर्छ, म सुटुक्क कुरा लाउँदिनँ, कति माया गर्ने।
ए ल ठिक छ, माया गर्ने भयो एकदम ठिक छ।
मेरो त आमा जस्तो छोरी जस्तो मान्नु छ मैले।
ल
मेरो
जे भने त्यही पकाइदिनुहुन्छ।
के खाने बा, के खाने बुबा, भोक लाग्यो होला भन्छ, रुयो भने नरुनु बा, नरु, हामी पनि रुनु पर्छ, तपाईँ रोएर हामी पनि रुन्छ भन्छ, माया गर्छ धेरै मेरो।
ल ठिक छ, त्यसो भए ल एकदम यस्तो बुढापाकालाई माया गरेर भोलि बाजेले भने जस्तै होइन, अहिले बुबालाई गर्यो भने भोलि तपाईँको छोराछोरीले पनि तपाईँलाई गर्छ अरे।
मैले पनि आशीर्वाद दिएको छ, अब तिम्रो पनि आमा कति छिट्टै छोडेर गयो भन्छ, फेरि भाइ पनि होइन, सानो भाइ, सानो भाइ कि दिदी भाइ, आमाको दुःख पीडा सहन नसकेर भाइ पनि गयो है।
भाइ।
अनि कस्तो दुःख मैले उहाँ बस्दा सुनेको, फोन गर्दा बुहारीहरूले छोराले भनेको, त्यस्तो आपत पर्छ मान्छेलाई, त्यस्तो दुःख त्यस्तो आपत कसैलाई नपरोस्, सकेसम्म पर्दै नपरोस्।
यसो दुःख आपद भनेको त धेरै गाह्रो हो। यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, नबोले पनि मुसुक्क हाँसी बस्नु परेको छ। अनि के भन्छ, मिठो मिठो सपनाहरू देखेको थिएँ मैले, आमा बाबुको आशीर्वाद पाउला, आशीर्वाद लिएर माया म भुलाउला भनेको थियो।
हो नि बुबा।
आमाले छोडेर गयो तिमीलाई है, माया पाएन है, छिटै कलिलो उमेरमै तिम्रो बिहान बिहा भएको बित्तिकै छोडेर गयो होइन।
हो नि, हो नि बुबा। अब कति सपनाहरू थियो नि त नि बाजे, अब त्यस्तो भयो होइन।
कति महिनामा विवाह भएको?
अनि त्यही हो बाजे है, अब कुरा गऱ्यो भने अब आँसु झर्छ, अब सम्झ्यो भने झन् रुन मन लाग्छ।
ल
अब बाटो त्यही छ, सबै कुराहरू त्यही छ, गाह्रो हुन्छ नि बाजे।
अनि
तपाईँलाई म महसुस गर्छु नि, मैले नि त्यो चिजहरू भोगेर आएको छु, फुपूले भोगेर आएको छ होइन। अहिले तपाईँलाई कति गाह्रो भएको छ, त्यस्तै गाह्रो भएको थियो क्या हामीलाई पनि त्यो बेलामा है।
ल
त्यही भएर चित्त बुझाउनु पर्छ ल अझै कति।
अझै हाम्रो त मम्मी त अब धेरै बिरामी हुनु भएर जानुभएको नि त नि।
तिमी कति रोयो होला, तिम्रो आँसु कति झऱ्यो होला,
म त रोएँ नि बाजे, म त मै बाँच्दैन जस्तो भएको थियो नि त्यति बेलामा
अनि
अनि तिम्रो बाको आँसु कति झऱ्यो होला, आफ्नो जीवन साथी छोडेर जाँदाखेरि त्यस्तो एकैचोटि यस्तो भयो
त। अब अझै कति भर्खरको हुनुहुन्छ बाबा बिचरा, अहिले पनि अब दिनरात बिचरा अब पीडा त छ बाजे है।
छ नि।
अनि अहिले तपाईँको आलो छ, त्यही भएर तपाईँलाई हामीलाई महसुस गर्छौँ, हामीलाई जस्तै गाह्रो भएको छ बाजे। बिस्तारै समयसँगै बिस्तारै धेरै थोरै आफूले आफूलाई भुलाउनु पर्छ
अझै कति गाह्रो थियो नि बाबा नानीलाई, हाम्रो दाइलाई त कति गाह्रो थियो नि। अनि हाम्रो त अझै आमा बिरामी भएर धेरै ठला परेर उस हुनुभयो नि त।
अनि
अनि हाम्रो भाउजू र भदै त थाहै नपाएर यत्तिकै एक्कासी हुनुभयो नि त। अनि हाम्रो मम्मीको त बरु अब बिरामी हुनुहुन्छ, सन्चो हुनुहुन्छ होला भन्ने आश बोकेर बसेको थियौँ नि त।
थियो
अनि त्यस्तो हुँदा त एक्कासी कसलाई मन रहन्छ भन्नु त हामी त।
रुइहाल्छ नि यस्तो अनि
अनि त्यही भएर यो के भन्छ अरे, सानो मन गर्नुहुन्न, मैले भुलाउनु त्यो भन्छु नि तपाईँलाई। अनि सानो मन गर्नुहुन्न।
चाहिँ।
बिदा भएर जाऊ।
लु तपाईँले रुवाउनु भयो, हामी सबै रोयौँ है। अब अहिले आलो आलो छ बाजे है, अब चित्त बुझाउनु पर्छ।
बाई बाई।
ल बाई। यहाँ झन् मभन्दा पहिला हो कि यतै यतै
यता होइन, यता हेर्नु पर्यो, यता हेर्नुहुन्न।
ल भाइ, धन्यवाद।
मभन्दा पहिला हो कि। अनि अब यस्तो कुराहरू गर्न थाल्यो भने त झन् आफूले जस्तै अरूलाई देख्न थाल्यो भने झन् गाह्रो हुन्छ कि हामी सबैजनालाई। के गर्नु, चित्त बुझेन छौँ है। ल जान्छौँ ल। ल
बस्यो हुन्थ्यो, अब भोलि थेरापी गर्नु पर्ने भयो त।
अब शनिबार मिलाएर आउनु न ल।
ल।
ल बाजे गएको ल फेरि ल ल गयौँ ल।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
ल बाई बाई।
ल बाई बाई।